उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पुँजी बजारमा एकजनाको मात्रै एकाधिकार रहन नदिने स्पष्ट पार्नु भएको छ। धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2081 का विषयमा संसदमा जवाफ दिँदै अर्थमन्त्री पौडेलले पुँजी बजारमा एकजनाको मात्रै एकाधिकार रहन नदिने स्पष्ट पार्नु भएको हो। अर्थमन्त्री पौडेलले पुँजी बजारमा 64 लाख बढीले डिमान्ड खाता र दोस्रो बजारमा 22 लाख बढी लगानीकर्ताले धितोपत्रको कारोबार गर्ने गरेको भन्दै एकजनाको एकाधिकार रहने अवस्था नभएको स्पष्ट पार्नुभयो। उहाँले शेयर बजारमा नक्कली कारोबार हुन नदिने प्रतिबद्धता पनि जनाउनु भएको छ। अर्थमन्त्री पौडेलले शेयर बजारलाई परिपक्व, अनुशासित र दिगो ढंगले विकसित गर्ने दृष्टिकोणका साथ काम गरिरहेको पनि उल्लेख गर्नु भएको छ। कुनै पनि प्रकारका अवाञ्छित क्रियाकलाप, कर्नर र इनसाइडर ट्रेडिङ हुन नदिने र विभिन्न प्रकारका सामाजिक सञ्जालमा ग्रुपहरू बनाएर शेयर लगानीकर्तालाई भ्रम पार्न नदिने विषयमा सरकार सचेत रहेको मन्त्री पौडेलको भनाइ छ। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति सिफारिस समितिले सिफारिस गरे बमोजिम हुने कानुनी व्यवस्था भएको भन्दै कुनै पनि पार्टी वा पार्टीको नेताले चाहेको व्यक्ति अध्यक्ष हुन नसक्ने उहाँले बताउनु भएको छ।
नेपाल धितोपत्र बोर्ड सम्बन्धी ऐन 2063 को दफा 7 ले निर्दिष्ट गरेको कानुनी प्रक्रिया र विधि बमोजिम अध्यक्ष नियुक्ति हुन्छ। यसमा कसैले प्रभाव पार्ने भन्ने विषय नै रहँदैन। मिडियामा प्रकाशित समाचारको आधारमा धारणा बनाउन आवश्यक छैन भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। पुँजी बजारमा डिम्याट खाता 64 लाखभन्दा बढीले खोलेका छन् र दोस्रो बजारमा धितोपत्रको कारोबार गर्न खाता सञ्चालन गरेका लगानीकर्ताहरूको संख्या 22 लाखभन्दा बढी रहेकाले पुँजी बजारमा एकजनाको मात्र एकाधिकार रहने वा केही जनाको एकाधिकार रहने भन्ने त्यो हुन सक्दैन, त्यसो हुन दिइने छैन भन्ने पनि म स्पष्ट गर्न चाहन्छु।
अर्थमन्त्री पौडेलले बिहिबार प्रतिनिधि सभामा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र धितोपत्र सम्बन्धी ऐनको संशोधन विधेयक प्रतिनिधि सभामा प्रस्तुत गर्नु भएको छ।